पछिल्ला वर्षहरूमा सिमेन्ट कम्पनीले आम्दानीमा उल्लेख्य गिरावट अनुभव गरेका छन्। निर्माण क्षेत्रमा मन्दी, कच्चा पदार्थ र उत्पादन लागतको वृद्धि लगायत सरकारको पुँजीगत खर्चमा कमी आउँदा निर्माण क्षेत्र नै मन्दीमा गएको जानकारहरू बताउँछन्। यस्तो बेला नाफा कमाउन पनि हम्मे हम्मे परेको सिमेन्ट कम्पनीका सञ्चालकहरूले भने आइपिओमा जाने विकल्प रोज्न थालेको पाइन्छ। त्यसैले पनि मन्दीको बेला यस्ता कम्पनीहरूले आइपिओ ल्याउन खोजेर लगानीकर्तासँग मोटो रकम असुल्न खोजेको आरोप पनि लागिरहेको छ। न त आम्दानी बढेको छ, न व्यापार नै, साथै लाभांश दिन सक्ने अवस्था पनि छैन। तर पनि केही कम्पनीहरूले अंकित मूल्यमा प्रिमियम थपेर सेयर जारी गर्ने तयारी गरेका छन्, किनकि सञ्चालकहरू जसरी हुन्छ महँगोमा सेयर बिक्री गरेर थुप्रै रकम कम्पनीमा ल्याउने दाउमा देखिन्छन्। तर बजारमा प्रतिस्पर्धा बढ्दै गएको छ, निर्माण क्षेत्रमा मन्दी छ, जसका कारण धेरैजसो सिमेन्टको आम्दानीमा गिरावट देखिएको हो। त्यसो त केही सिमेन्ट कम्पनीले आफ्नो उत्पादन क्षमता बढाएका छन्, जसले गर्दा आपूर्ति माग भन्दा बढी भइरहेको छ। यसले मूल्यमा पनि प्रतिस्पर्धा बढाएको छ। यद्यपि केही महिना अघि मात्रै सिमेन्टको मूल्यमा पनि वृद्धि भएको छ। यसको प्रभाव भने आगामी रिपोर्टहरूमा हेर्न बाँकी नै छ। तर कच्चा पदार्थको मूल्य र ऊर्जा लागतमा आएको वृद्धिले सिमेन्ट उत्पादनको लागतलाई प्रभाव पारिरहेको छ। विश्लेषकहरूका अनुसार यी सबै समस्याले सिमेन्ट उद्योगको भविष्यमा अनिश्चितता सिर्जना गरेको छ। त्यसैले पनि सिमेन्ट कम्पनीहरूले बैंकबाट कर्जा लिनुको सट्टा आइपिओ जारी गरी सङ्कलन गरेको रकमले व्यापार विस्तार गर्न खोजेका छन्। त्यसमाथि बैंकको कर्जा तिर्नका लागि पनि कम्पनीहरूले आइपिओ जारी गर्दैछन्। यता मन्दीको असरबाट सूचीकृत सिमेन्ट पनि प्रभावित छन्। यसअघि घोराही सिमेन्ट र सोनापुर मिनरल्सले पनि सेयर प्रिमियममा आइपिओ बिक्री गरेका थिए। पछि आइपिओ जारी गर्नु अघि निकै राम्रो देखिएको वित्तीय रिपोर्ट एकाएक बिग्रियो। आइपिओ पछि यी कम्पनीहरूले कुनै त्रैमासमा पनि नाफा कमाएनन्, तर यिनको सेयर प्रिमियममा भने अर्बौं रकम जम्मा छ। त्यो पनि आम्दानी गरेर होइन, सर्वसाधारण लगानीकर्ताबाट उठाएको रकम थुपारेर। यो पैसा कम्पनीहरूले चाहेको बेला लाभांश वितरण गर्न सक्छन्। नाफा कमाएको छैन तर रिटेन्ड अर्निङ धनात्मक छ भने पनि सेयर धनीहरूले करोडौं रकम लाभांशको रूपमा पाउँछन्। यस्तो हुने भएपछि जुन कुनै कम्पनीले पनि सेयर जारी गर्न खोज्नु स्वाभाविक नै हो। तर यस्तो बेला नियामकले भने कम्पनीहरूको वित्तीय अवस्थालाई गहन अध्ययन गरेर मात्र सेयर बिक्रीका लागि अनुमति दिनुपर्छ। पहिला धेरै पटक फेल खाएपछि अब भने बोर्डले जस्तो पायो त्यस्तो कम्पनीलाई आइपिओ बिक्रीका लागि अनुमति दिन नहुने लगानीकर्ताहरूले आवाज उठाइरहेका छन्। यदि खराब वित्तीय अवस्था भएका कम्पनीहरूले आइपिओ बिक्रीका लागि अनुमति पाए भने आगामी दिन झनै खराब रिपोर्ट भएका नयाँ नयाँ कम्पनीहरू बजार भित्रन सक्छन्। तर कम्पनीले राम्रो कारण प्रस्तुत गर्दै स्पष्ट योजनाहरू र दीर्घकालीन भविष्यको दृष्टिकोणसहित आइपिओ जारी गर्दछ भने बजारमा विश्वास र उत्साह पुनर्निर्माण गर्न सक्नेछन्। सिमेन्ट उद्योगमा ठूलो पुँजीको आवश्यकता पर्छ, विशेष गरी उत्पादन क्षमता वृद्धि गर्न, नयाँ प्लान्ट खोल्न, कच्चा पदार्थको आपूर्ति सुनिश्चित गर्न र प्रविधि सुधार गर्नलाई थुप्रै रकम आवश्यक पर्छ। यता नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा 6वटा सिमेन्ट कम्पनीहरूले आइपिओ बिक्रीका लागि अनुमति पर्खिरहेका छन्, जसमध्ये 3वटाले प्रिमियमसहित साधारण सेयर बिक्रीका लागि अनुमति मागेका हुन्। हाल नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा 6वटा कम्पनीहरूले आइपिओ बिक्रीका लागि अनुमति पर्खिरहेका छन्, जसमध्ये रिद्धि सिद्धि सिमेन्टले प्रति कित्ता 214 रुपैयाँ 10 पैसाका दरले 1,21,71,500 कित्ता सेयर बिक्रीका लागि अनुमति मागेको छ। सौर्य सिमेन्टले 264 रुपैयाँ 51 पैसाका दरले 1,51,81,500 र मारुति सिमेन्टले 377 रुपैयाँका दरले 1 करोड 16 लाख कित्ता सेयर बिक्रीका लागि तयारी थालेका छन्। यता पाल्पा सिमेन्टले 100 रुपैयाँ अंकित मूल्यमै 75 लाख कित्ता, भूगर्भ सिमेन्टले 12,62,500 कित्ता र महाशक्ति सिमेन्टले 1,78,50,857 कित्ता सेयर बिक्रीका लागि बोर्डको स्वीकृति पर्खिरहेको छ। यी कम्पनीहरूले 13 अर्ब 86 करोड रुपैयाँ भन्दा धेरैको आइपिओ जारी गर्दैछन्।